अवस्था सधैँभरि अपमान गरेर लखेटेर अहिले चाहिँ एउटा कर्मचारीको लागि गेट लाउने, उहाँलाई चाहिँ छानबिन गर्ने, छानबिन गर्छन्, अपमान गरेर पठाइएको छ। उहाँले गलत गर्नु भएको छ भने कारवाही गर्ने निकाय छ, कसैले एक व्यक्तिले मात्रै गर्ने अधिकार चाहिँ छैन।
म विशेष गरी नगर प्रहरी साथीहरूलाई भन्न चाहन्छु, यत्रो 5000 कर्मचारी साथीहरूको लात पेटमा लात हान्ने कामहरू तपाईँहरू 100-150 नगर प्रहरीहरूले नगरिदिनु होला।
तपाईँहरू कर्मचारी आफ्नो कुर्सीमा काम गर्नुहोस्। ओइ यहाँ बाहिर आएर गेटमा बस। अरूले त भन्दैन, हामी जनप्रतिनिधिहरू एकदम संयमित हुनुहुन्थ्यो, उहाँहरूप्रति केही छैन, तर केही कर्मचारी साथीहरूको रवैया देखियो नि। हामी अन्त्य हामीले पनि त 3 महिनादेखि तलब पाएको छैन, तर हामी हाम्रो कर्तव्यबाट बाहिर छैनौँ। हामी कर्तव्यबाट कहिले पनि हामी पछाडि हट्दैनौँ। हामी
माइक तल गर्नु, माइक तल गर्नु। अब उहाँलाई चाहिँ जहिले यसरी नै छिराउनु पर्ने बाध्यता हो।
हुँदैन, अब भोलिदेखि सहज हुन्छ। अहिले तपाईँले देख्नु भइसक्यो होइन, नगर प्रहरी सबै गइसकेको अवस्था छ र वातावरण सहज भइसक्यो।
कर्मचारीले राम्रोसँग काम गरिरहेको अवस्था सधैँभरि अपमान गरेर लखेटेर अहिले चाहिँ एउटा कर्मचारीको लागि गेट लाउने, उहाँलाई चाहिँ छानबिन गर्ने, छानबिन गर्छन्, अपमान गरेर पठाइएको छ। उहाँले गलत गर्नु भएको छ भने कारवाही गर्ने निकाय छ, कसैले एक व्यक्तिले मात्रै गर्ने अधिकार चाहिँ छैन।
म विशेष आग्रह गर्न चाहन्छु, प्रमुख प्रशासकीय अधिकृतज्यूको व्हील लक गरिएको भन्ने खबर प्राप्त भएको छ। म कृपया आम सञ्चारकर्मी मित्रहरूलाई भन्न चाहन्छु, प्रमुख प्रशासकीय अधिकृतज्यूहरूको त्यसरी व्हील लक गर्नु कतिको न्याय होला? यो कसले गर्ने काम गर, यो यसो खोजी गरिदिनु हुन पनि म पत्रकार जगतलाई कृपया म हार्दिक अनुरोध गर्न चाहन्छु। कसैको आग्रह, कसैको पूर्वाग्रह, कसैको पक्ष, कसैको विपक्षमा हामी यहाँ उपस्थित भएका होइनौँ। यद्यपि संघीय राजधानीको संघीय सरकारले खटाएको प्रमुख प्रशासकीय अधिकृतलाई दोषी भए कारवाही गर्ने कुरामा हामी दुई मत छैन। जिम्मेवार पदाधिकारीले दोषीबाट मुक्ति पाउनु हुँदैन, तर निर्दोष भए उनलाई सफाया पनि दिन पर्दछ भन्ने हाम्रो माग हो। तसर्थ दोषी पनि हुनुहुन्न उहाँ, निर्दोष भनेर पनि नभनेर महिनौसम्म उहाँलाई हाजिर नगराउने काम किमार्थ यो तपाईँको न्यायसँग छैन। तसर्थ सम्पूर्ण कर्मचारीहरू आज धैर्यताको बाँध टुटाएर हामी यो प्राङ्गणमा उपस्थित भएका छौँ। म विशेष गरी नगर प्रहरी साथीहरूलाई भन्न चाहन्छु, यत्रो 5000 कर्मचारी साथीहरूको लात पेटमा लात हान्ने कामहरू तपाईँहरू 100-150 नगर प्रहरीहरूले नगरिदिनु होला। तपाईँहरू पनि यही संस्थाको कोषबाट सेवा सुविधा लिने मान्छे हो, हामी पनि यही संस्थाको कोषबाट सेवा सुविधा लिने कर्मचारी हौँ। म विशेष गरी फेरि पनि भन्न चाहन्छु, नगर प्रहरी साथीहरू, तपाईँहरूलाई खबरदारी गर्न चाहन्छु, कोही कर्मचारीमाथि तपाईँहरूले धकेल धाकेल गर्ने र त्यहाँ अवरोध भित्र अवरोध गर्ने काम कृपया नगरिदिनु होला। म विशेष आग्रह गर्न चाहन्छु।
अलिक मोटो साँचो चाहिन्छ। आजको असार होइन, आजको असार, आजको असार।
तपाईँहरू कर्मचारी आफ्नो कुर्सीमा काम गर्नुहोस्। ओ यहाँ बाहिर आएर गेटमा बस, अब अगाडि बढ। हाम्रो के दुश्मन छ र? संयमले काम गर्ने हामी त, हामी तपाईँसँग दुश्मन छैन। हामी सुरक्षा गर्न दिनुहोस्, हाम्रो सुरक्षा गर्न दिनुहोस्, प्लिज गइदिनुहोस्। हामी महानगरको कर्मचारी सुरक्षा गर्नुहोस्, हाम्रो सुरक्षा गर्नुहोस्, सुरक्षा हामीलाई सुरक्षा गर्न दिनुहोस्। ओए कर्मचारी सबलाई पठाइदियो, जनप्रतिनिधिलाई केही नभन, कर्मचारीलाई बाहिर पठाइदियो, बाहिर पठाइदियो कर्मचारीलाई। जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, कर्मचारी यहाँ किन हस्तक्षेप? आफ्नो कार्यालयमा गएर काम गर्नुहोस् तपाईँहरू, आफ्नो आफ्नो कार्यालयमा गएर काम गर्नुहोस्। काम छोडेर यहाँ यस्तो गर्न पाइन्छ तपाईँहरूले। ओ यहाँ बाहिर आएर गेटमा बस, अब अगाडि बढ। जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, तपाईँहरू कर्मचारी आफ्नो कुर्सीमा गएर काम गर्नुहोस्। हाम्रो जनप्रतिनिधिज्यूहरू यहीँ हुनुहुन्छ, तपाईँहरू नआउनुहोस्, गइहाल्नुहोस्। कार्यालयमा गएर काम गर्नुहोस्, यहाँ नबस्नुहोस्।
यो के भइरहेछ सर कर्मचारी बिच यो चाहिँ यस्तो?
कर्मचारीहरू चाहिँ कार्यालयमा काम गर्नुपर्ने हो, काम गर्नुपर्ने कर्मचारीहरू चाहिँ देखिरहनु भएको छ त।
यहाँ कति जति क्षति भयो होला, यहाँ तोडफोड पनि
अब भोलि हेर्छौँ हामी, भोलि हेर्छौँ,
तपाईँहरूमाथि पनि हातपात भएको हो,
प्रश्नै छ त। तर हामी संयमपूर्वक हामीले गरिरहेछौँ।
तर तपाईँहरूलाई जागिर हामीले दिएको भन्ने खालका प्रश्नहरू गर्दै तपाईँहरूलाई धरपकड गरियो नि।
त्यो त्यसैलाई सोध्नु होला, जसले भने त्यसैलाई सोध्नु होला। हामी त्यस्ता कुरामा छैन। हामी चाहिँ चेन अफ कमान्ड र अनुशासनभित्र रहने प्रहरी। हामी कोही उत्तेजित भयो भन्दा हामी उत्तेजित हुँदैनौँ। हामीलाई दिएको आदेश हामी अक्षरशः पालना गर्छौँ, त्यति हो।
अधिकृतलाई आज छिर्न नदिने हो मानव।
अब एउटा कुरो के भनेदेखि मैले यो कतिपय कुराहरू चाहिँ हामीलाई स्पष्टै आदेश भएको कुरा हो। यो यसरी तामझाम गरेर छ नि, यो ठिक भएन। तामझाम गरेर जुन किसिमको भएको छ त्यो ठिक भएन। हामी सुरक्षाकर्मीमाथि नै अरूले त भन्दैन, हामी जनप्रतिनिधिहरू एकदम संयमित हुनुहुन्थ्यो, उहाँहरूप्रति केही छैन। तर केही कर्मचारी साथीहरूको रवैया देखियो नि, कुर्ची कुर्चीमाथि चढेर कार्यालय समयमा कार्यालयमा काम नगरेर यहाँ देख्नु भएको छ नि त, महानगरको प्रहरीमाथि धरपकड गरिरहनु भएको छ, यो कार्यालय कब्जा गरिरहनु भएको छ, सबैले देखिरहेछन्। तर हामी सम्मानपूर्वक हाम्रो जनप्रतिनिधिहरू हुनुहुन्छ,
प्रशासकीय अधिकृतको यहाँ ढोका नै फोडिएको छ त यहाँनिर सिसा।
देख्नु भएको छ त प्रत्यक्ष।
तर उहाँहरूले त आफ्नो हक अधिकारको लागि, आफ्नो स्यालेरीको लागि, आफ्नो पेटको लागि गरेको भन्ने हुन्छ नि।
अनि त्यो कुरासँग हामी पनि हेर्नुहोस्, यही महानगरको कर्मचारी हो होइन। त्यो अब कति राजनीतिक भाषाहरू हामी बोल्दैनौँ, बोल्न पनि पाइँदैन। हामी कर्मचारी सीमाभित्र बोल्ने हो। कार्यालयको सुरक्षा गर्ने जिम्मा हाम्रो हो, त्यसैको लागि हामी बसेका छौँ।
राजनीतिक भाषा बोल्दैन भन्दै गर्दा फेरि प्रमुख प्रशासकीय अधिकृतलाई छिर्न नदिने त्यो चाहिँ राजनीति भएन र?
अब के गर्ने सर? अब के हुन्छ?
खै यसको एन्सर दिनु भयो नि त सर।
के हुन्छ देखिरहनु भएको छ, जे भइरहेको त्यही हुन्छ।
नगर प्रमुख सर, प्रहरी प्रमुख सर,
देखिरहनुहोस्। अब यस विषयमा तपाईँको म पछि कुरा गर्ला। हस्, धन्यवाद।
होइन अहिले भन्नु न, लाइभमा भन्नु न, एन्सर त अहिले दिनु पर्यो नि सर।
ए
तपाईँले राजनीतिक घटनाक्रममा जोडिन भन्दा भन्दै यो छिर्न नदिनु पनि एउटा राजनीतिक भएन।
हो, हामीलाई स्पष्ट आदेश छ, कार्यालयको आदेश, हामीलाई चाहिँ कार्यालयले दिएको आदेश त्यो अक्षरशः पालना गर्छौँ हामी। अन्त्य हामीले पनि त 3 महिनादेखि तलब पाएको छैन, तर हामी हाम्रो कर्तव्यबाट बाहिर छैनौँ।
तपाईँले कार्यालयले दिएको
हामी कर्तव्यबाट कहिले पनि हामी पछाडि हट्दैनौँ। हामी चाहे 6 महिना भोकै बस्नुपर्छ, 1 वर्ष बस्नुपर्छ, तै पनि हाम्रो कर्तव्य छोड्दैनौँ। प्रहरी भनेको त्यही हो, त्यसैले प्रहरी भनेको। हामी कार्यालयको सुरक्षा गर्ने हाम्रो जिम्मा हो। सुरक्षासँग सम्बन्धित विषयहरू भयो भने हामी कसैलाई पनि नआउन दिन सक्छौँ। हामी यहाँ सुरक्षाको जिम्मा लिइसकेपछि सुरक्षा थ्रेट भयो भने जुनसुकै पदाधिकारी पनि हामी रोक्ने हाम्रो जिम्मेवारी हो, त्यही नै हो। त्यसरी बुझ्नु होला।
कार्यालयले दिएको आदेश भन्नुभयो, उपमेयरज्यूले त फेरि छिर्न दिने भनिरहनु भएको छ। कार्यालय भनेको मेयर साहब।
होइन, उहाँसँग मेरो कुरा भइसक्यो। हस्, गइदिनु, ब्याक गरिदिनु। हामीलाई कमसेकम हावा त खानिदिनुहोस्, हावा त खानिदिनुहोस् भिडमा, प्लिज ब्याक गरिदिनु अलिकति।
ल सर, अधिकृतज्यू जाउँ अब कुरा गरौँ। आफ्नो छोटो समय।
सबै साथीहरू तपाईँलाई धेरै धेरै धन्यवाद।
अधिकृत साहब, जस्तो कि यो नेपालमै यस्तो खालको गतिविधि ढोकै फुटाएर तपाईँलाई प्रवेश दिएको छ, यस्तो खालको गतिविधि कम मात्र देखिन्छ। सम्भवतः यो पहिलो पटक होला काठमाडौँ महानगरपालिका सङ्घीय राजधानीभित्र यस्तो खालको दृश्य, ढोकै फुटाएर तपाईँलाई प्रवेश दिनु किन?
माइक तल गरौँ, माइक तल गरौँ न, माइक तल गरौँ न।
म भोलि पर्सि भन्छु।
काठमाडौँ महानगरभित्रका शिक्षक कर्मचारीहरूले अब त तलब पाउँछन् होला सर?
सर एउटा प्रश्न, जस्तै तपाईँलाई अब जहिले कर्मचारीले यसरी भित्र छिराउनु पर्ने हो कि यसको केही समाधान पनि निस्किन्छ? माइक तल गर्नु न, माइक तल गर्नु न।
काठमाडौँ महानगरभित्रका शिक्षक कर्मचारीहरूले अब त तलब पाउँछन् होला सर?
सर एउटा प्रश्न, जस्तै तपाईँलाई अब जहिले कर्मचारीले यसरी भित्र छिराउनु पर्ने हो कि यसको केही समाधान पनि निस्किन्छ? सर एकचोटि यता अब उहाँलाई चाहिँ जहिले यसरी नै छिराउनु पर्ने बाध्यता हो।
हुँदैन, अब भोलिदेखि सहज हुन्छ। अहिले चाहिँ तपाईँले देख्नु भइसक्यो होइन, नगर प्रहरी सबै गइसकेको अवस्था छ र वातावरण सहज भइसक्यो।
इतिहासमै नभएको कुरो 4 महिना 3 महिनासम्म शिक्षकले त 5 महिनासम्म तलब नखाएको अवस्था छ। यसको पीडाका साथ आज हामी जनतालाई सेवा दिन सक्ने अवस्थामा पुगेका छौँ आज यस समयसम्म।
कसैको उस्काएको भरमा, कसैको उजाको भरमा हामी आएका होइनौँ। हामीले मेयर साहबलाई सहयोग गर्छु, उपमेयर साहबलाई सहयोग गर्छु, कार्यपालिकालाई सहयोग गर्छु र सम्पूर्ण नगरलाई सफा गर्छु भनेर धैर्य धारण गरी आन्दोलनमा नउत्रिकन कुनै पनि समय उहाँहरूको जानकारी नपाइकन हामीले आन्दोलन गर्ने लक्ष्य लिएका थिएनौँ। तर आज बाध्यवश यो आन्दोलन होइन।
आज हेर्नुहोस्, काठमाडौँ महानगरपालिकाको प्राङ्गणमा 3500 कर्मचारीहरू आज चाहिँ जसरी हुन्छ प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ कार्यालयभित्र प्रवेश गराउनुपर्छ, कामकाज आजबाट प्रारम्भ गराउनुपर्छ भनेर यो आवाज मेरो होइन। मैले अहिले जे जति बोलेको कुराहरू यी सबै कर्मचारीको आवाज हुन्।